चाहिँ पुरा खोतली खोतली सफा गर्नुपर्ने। यो झोलाहरू कति थुप्रेको, सामान किन्दै ल्याउँदै कोचार्दै, आम्मामामा, यो सब फ्याल्नु छ। आम्मामा, सब सफा गर्छु भनेर भद्रगोल छ यता। यता थुप्रेर बसेको छ पुरै पुरै। सफा गर्छु आज निकालेर सामानहरू, डेकोरेसन चेन्ज गर्नु छ। आज चाहिँ गणतन्त्र बिहे अस्ति भनेको छु। बिहानभरि चाहिँ पानी परेर बाहिर निस्किन पाएको थिएन। अहिले चाहिँ पानी रोक्यो, अब फेरि चरी उड्यो अरे के, फेरि पानी पर्न छोड्यो नि त, अनि त्यही भएर निस्केको। अब अर्को एक महिनापछि त यस्तो हरियाली देख्नै पाउँदैन, सब झरिसकेको हुन्छ। अनि अहिले छुट्टीको बेलाको मौका त किन गुमाउनु र, होइन? हप्तामा एक दिन भनेपछि अब 4 दिन त जम्मा अब बाहिर यस्तो हरियालीमा घुम्न पाउँछ। कस्ता खालको कराएको हो कुकुर पनि। पानी परेर बाटोहरू पनि पुरा त्यस्तो धेरै त भिजेको छैन, हल्का सुकिसक्यो। यहाँ चाहिँ चिल्लीहरू छ, ए बोडी पनि रहेछ, के हो, इस्कुस पनि रहेछ, मुला, तराई। लिनुभयो? कति लियो?
खोइ कति हो, किलो नेपाल।
खोइ त प्लास्टिक। भिडियो होइन नि त नि।
ए के फोटो?
भिडियो गरे नि हुन्छ, अनि फोटो बिच बिचमा गर्दै।
के गर्नु?
अब जाने होला।
अब जाने हो?
कता कता हिँड्नु भएको हो? अन्त नि मान्छेहरू।
कहाँ हिँड्यो मनिषा?
घुम्दै।
ओहो।
एउटा भिडियो चाहिँ फोटो त अब कस्तो खाले खिच्ने हो नि? यतापट्टि ए, भित्र भित्र। कस्तो झट्ट रुख छ है अहिले, अहिलेसम्म त।
यो घरै गर्छ नि, जङ्गल जस्तो छ नि।
अन्त नि। अनि यस्तो अलिक लड्यो त्यो बच्चा।
लड्यो?
अनि यस्तो, अनि रुखै।
कहिले आउने
के?
दिदी कहिले आउने?
कहिले कहिले नि अब।
नआउँ कि क्या भन्छ फेरि।
हो र? कस्तो हो त? पहिला चाहिँ किन के अरे जतिखेर पनि किन भएन, किन भएन भन्ने त। महत्त्व नभएको ठाउँ देखिसक्यो नि त, त्यही भएर महत्त्व नभएको। आयो।
हुन्छ।
ठस्स क्या, रिसाइरहेको थियो।
स्पिड दिनु पऱ्यो त बिस्तारै।
त्यसलाई यहाँ भित्रको बाटोमा नि किन होइन त? फेरि मैले भिडियो गरिरहेको थिएँ होइन, भिडियो गरिरहेको बेलामा त्यो ट्रिन्न बजाउँदै आयो।
बजाएको थियो घन्टी?
अँ, बजाएको थियो, बजाएको थियो नि। मान्छेहरू पनि कस्तो चिटरै चिटर हुने कि है। उयो यता त रातो पातो, रातो हुन लागिसकेको रुखको पातहरू होइन?
पात झरी थालिसक्यो।
पात झरिसक्यो। के हो, घरको तातोले झरेको के हो यो?
पातोले पनि जाडोले झर्छ यता।
फेरि उता उता त हरियाली छ त।
खोइ यो रुखको यो घरले छेकेर जाडो भएर।
अँ, यो घरले घाम छेक्यो नि त, अनि त्यही भएर होला। अब यो बाटोमा पातै पात झरेर है रुखको खस्या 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 हुन्छ। यताबाट क्रस गरौँ। यो स्पिड आउँछ यहाँ पनि। जहिले दिदी आउने बेलामा रुखको पात झरेर उदाउन आउनुहुन्छ। कति महिना भयो भन्नु त गएको?
4-5 महिना भयो।
4-5 महिना बसेको भए त यहाँ हेर्न पाउँथ्यो नि राम्रो हरियाली नेचर। त्यही भएर रेडिमेड लास्ट खान मन लाग्यो। 6, 4, 8, 9, 10। घुमेर आएको, चिसो लास्टै टाउको दुख्यो। अब मोमो तातो तातो मोमो बनाएर खान लागेको छु। भिनाजु नि उता खान लाग्नु भएको छ।
ल स्टार्ट भयो।
ल खानु है।
हस्।
अब मोमो खानु पऱ्यो गाइस।
तातो होला, पिल्सिन्छ फेरि।
म खाइनँ। गाउँको मान्छेहरू हेर्दा म छक्क पर्थेँ। अरूले जाँड खाएर भाँचेर हिँड्छन् रक्सी खाएर।
यो त फ्राई गरेर खानु मिठो हुँदो रहेछ है।
मै रक्सी बेच्ने तर म नखाने।